कोरियाको बसाइ कस्तो लागिरहेछ कोरियाको?
एकदम ठिक छ। अब काममा अलि अब दुःख सुख अब अलिकति भइहाल्छ, दुःखै छ।
ठिक छ।
हजुर
अब दुःख गर्न लागेको, दुःख भयो भनेर सुनाउनु पनि पाइएन।
हजुर।
दुःखै गरेर केही हुन्छ कि भनेर आइयो, अब दुःख चाहिँ छ।
ए हे, महिनामा जे होस् ढ्याम ढ्याम चाहिँ 2 लाख रुपियाँ चाहिँ थाप्नुहुन्छ।
एकदम एकदम।
ए हे,
उस्तै पऱ्यो, मेरो त 5 लाख हो मेरो।
ए महिनामा 5 लाख नेपाली।
मेहनत गरिन्छ, 12 घन्टा काम भइन्छ, डे नाइट हानिन्छ। अब शनिबार काम हानिन्छ, यसो कहिलेकाहीँ आउँछ है साथीहरू।
यो ट्याक्कै हामीले भिडियोमा देखाएको छ, यो तपाईँको काम गर्ने कम्पनी यही हो होइन?
एकदम एकदम यही हो मेरो कम्पनी।
के भन्छ हजुरको कम्पनीमा?
मेरोमा चाहिँ यहाँ त्यो प्लास्टिकको रोलहरू बन्छ, त्यसको चाहिँ हाम्रो डिस्पोजलहरू बन्छ क्या।
हजुर
जस्तो हामीहरू अब नेपालतिर नर्मल्ली बे पार्टीहरूमा युज गर्छ नि, त्यस्तो खालको डिस्पोजल बन्छ।
हजुर
अब यहाँ चाहिँ त्यो डिस्पोजलहरू बेमै युज हुँदैन कि, अब केही थेक्पे सेक्पेहरूमा युज हुन्छ होला।
हजुर।
हाम्रो नेपालको अब उदाहरण दिँदाखेरि चाहिँ त्यस्तो खालको बन्छ हाम्रोमा चाहिँ।
ए हे, यो कम्पनी त भयङ्कर, यसो हेर्दा धेरै ठुलो जस्तो लाग्यो।
होइन त
कति जति स्टाफ हुनुहुन्छ यतातिर चाहिँ?
कम्पनी ठुलो छ, हाम्रोमा लगभग 100 जना जति छ स्टाफ सबैजना।
ए हे,
यहाँ मात्रै अरू कम्पनी पनि छ छन चाहिँ।
हजुर।
अब यहाँ चाहिँ हामीहरू यसो 100 जना जति छौँ सबै कामदार मिलाएर, विदेशी कोरियन सबैजना।
ए हे, नेपाली चाहिँ कतिजना जति हुनुहुन्छ तपाईँहरू?
नेपाली त हामी 3जना मात्र हौँ।
ए 3जना हुनुहुन्छ।
हामी 3जना ओरिजिनल ट्याक्कै
तपाईँहरू रुम पार्टनर हुनुहुन्छ कि यसो हेर्दाखेरि?
हाम्रो रुम पार्टनर।
ए हे, परदेशको ठाउँमा पनि जे होस् कोरिया ठाउँमा चाहिँ मजाले नेपालको जस्तै। बिहा गर्नु भएको छ छैन?
हामीले एकदम सिङ्गल
बिहे गरेर आइयो हामी।
ए बिहा गर्नु भएको छ?
हजुर।
यहाँ चाहिँ कस्तो लागिरहेको थियो यसो चाहिँ अब बिहा गर्नु भएको होइन?
नेपालमा बिहा गरे जस्तो लाग्यो, यहाँ बिहा नगरे जस्तो।
ए हे, हो र?
हजुर।
भनेपछि यो तपाईँको कम्पनी चाहिँ, यो बाहिरको कम्पनी चाहिँ जे होस् यो रहेछ
हो, त्यही हो।
हजुर त्यही हो हाम्रो अन्नदाता।
अन्नदाता।
हजुर।
कोरियामा जे होस् धेरै राम्रो भइरहेछ तपाईँहरूको।
धेरै भन्दा नि बहुतै राम्रो।
यो कुन ठाउँ, यो ठाउँलाई कुन ठाउँ भन्छन् कोरियाको?
यसलाई भन्छन् खेङ्गिदो ह्वासङसी।
चाहिँ
ए खेङ्गुदो ह्वासन्सी।
हजुर।
ए हे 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 हे।
हामीलाई भेट्न कोही आउनु इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ, यसो स्याउ सुन्तला लिएर।
ए भेट्नका लागि हजुरले चाहिँ स्याउ सुन्तला ल्याएछ के छ, ट्याक्कै रोटी सोटी बनाएर चाहिँ?
हजुर। खुवाउने हाम्रो चलन छ।
हजुर।
हाम्रो त्यो अब उपहार हेरेर हुन्छ, स्याउ सुन्तला ल्याएकालाई चाहिँ रोटी खुवाउने कुरो हुन्छ के अरे, त्यसै लन्ठ्याङ लन्ठ्याङ आउनेलाई पानी मात्रै।
ए हे, यो यसो अब परदेशतिर अब एक्लो हुँदाखेरि मजाकको कुरा हो है दर्शकबिनहरू, मजाकको कुरा।
हजुर।
यसो चाहिँ मनमा अन्यथा नलाग्नु होला, मजाकको कुरा।
मनमा नलिनु होला फेरि यस्तो कुरा,
फेरि चाहिँ तपाईँहरूले गाली गर्नु होला हाम्रो अमृत सरलाई।
गाली गलोच नगर्नु होला, जस्ट फर फन भन्ने त बुझ्नुहुन्छ होला इङ्ग्लिस।
हजुर। हो, यो के को दुध हो?
यो अब यहाँ के को दुध, के को दुध प्याकेटमा आएको, सायद गाईको दुध हुनुपर्छ,
ए हे, गाईको दुध।
जहाँसम्म
ए हे
जहाँसम्म गाईको हुनुपर्छ।
भैँसी यहाँ देखियो छैन के अरे हामीले,
भैँसी त अहिलेसम्म देखिया छैन, गाईकै
ए हे हे।
गाई त अब गोठमा पाल्छ नि यहाँ।
हुनुपर्छ। बाख्रा पनि देखिया छैन, बाख्राको दुध पनि होइन।